माथि चाहिँ समातेको हो नि त।
माथि हेरेर उल्टो भएको छ नि त स्वाट्ट उता। गाई जब हेर्नुहोस् केरा पाक्न थालेको छ है। गाई अब चाहिँ हामी यहाँ केरा काट्दैछौँ। यो केरा हाम्रो एउटा सानो केरा पाक्न आँटेको रहेछ, त्यसलाई अब काट्ने। यसले छुट्ने रहेछ है, रुखै ढाल्नुपर्छ क्या।
रुख त नढाल्नु, नढाल्नु, त्यतिकै समाउँदा भइहाल्यो। अलि माथि काट्यो,
काट।
काट्यो। र माथि चाहिँ समातेको हो नि त।
माथि हेरेर उल्टो भएको छ नि त स्वाट्ट उता। गाई जब हेर्नुहोस् केरा पाक्न थालेको छ है। ल फाइनली म चाहिँ केरा सेरा काटेर अब चाहिँ घरतिर लिएर जाँदैछु साथीहरू है। जन्मभूमि भ्लगलाई हेर्दै हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला अनि सँगसँगै रहेको बेल आइकनलाई पनि अन गरिदिनु होला र मेरो भिडियोहरू पछिल्लो भिडियोहरू पनि गएर हेर्न सक्नुहुन्छ है। हाम्रो चाहिँ त्यो एक्सिडेन्ट भएको, बवाल एक्सिडेन्ट भएकोहरू पनि मैले त्यो आई आइकनमा राखिदिएको छु, गएर हेर्न सक्नुहुन्छ है। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला अनि नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरेर जोड्न सक्नुहुन्छ मेरो च्यानलमा। सो फाइनली गाइजहरू होइन, हामीले चाहिँ यो केरा रुखबाट काटेर लिएर आइसक्यौँ है। अब चाहिँ हामी टक्क यसलाई छुट्याउने। यहाँ चाहिँ पाकेको छ होइन, टक्क यहाँ पाकेको छ रुख बोटमै। अब यसलाई चट्ट छुट्याएर एक दुई दिन राखेपछि यो मजाले पाक्छ अनि खाने। हेर्न सक्नुहुन्छ, यसरी काट्नुपर्छ यसलाई।
आज मैले सुन्तला दिएको दिन्छु।
कति दियो त सुन्तला?
यति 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 है।
आज चाहिँ तिम्रो हात माथिबाट चढ्यो, आज चाहिँ अलि माथिबाट चढ्यो तिम्रो हात, आज अलि माथिबाट चढ्यो तिम्रो हात।
आज के
धेरै हल्ला नगर तिमीहरू, यहाँ त बनाइराख भिडियो।
ए ल
बनाना बनाना।
यहाँ हाम्रो
मान्छेलाई चाहिँ
केटाकेटीहरू पनि टक्क आइरहेको छन्। यहाँ यसरी काट्ने हो, टक्क यस्तो राख्ने। हाम्रो नानी बाबुहरू पनि आएछन् यहाँ, टक्क देखाइदियो नानी बाबुहरूलाई सबैलाई। केराको त यो अब हात छिटाउँदैछु म चाहिँ, कति हात छ यो, धेरै त छैन, अब त्यति
मान्छे हजार
3 हात,
के भन्नुभएको छिन्छ?
धेरै धेरै हात चाहिँ छैन। बगरमा त्यति मल बिनाको फलेको, जस राम्रै फलेछ भन्नुपर्छ होला। यसको चोप चाहिँ अब कपडाहरूमा लगायो भने जान मान्दैन।
स्टप गर, स्टप गर। अब यो पाकेको हाता र अनि यसलाई चाहिँ अब टक्क छुट्याउनु बाँकी छ। जम्मा कति रहेछ, 1 2 3 4 5 6 7 हाता त रहेछ। सानो यत्रो थियो सानो। यो चाहिँ अर्ग्यानिक हाम्रो गाउँघरतिरको लोकल केरा हो। त्यति राम्रो धेरै धेरै फल्दैन तर मिठो हुन्छ। म हाता छुट्याउँदैछु। अब लगभग
एउटा त पाकेको र खाने हो।
सक्यो। हेर्नुहोस् गाइज, यहाँ पाकेको केरा। यो चाहिँ
यस्तरी काले छ भन्न।
जन्मभूमि ब्लग युट्युब च्यानललाई चाहिँ चट्ट सब्सक्राइब हान्नु पर्यो। अनि यस्तै यस्तै भिडियोहरू हेर्नको लागि मेरो च्यानलको नोटिफिकेसनलाई पनि अन गर्नु होला। अब एउटा मात्रै बाँकी छ। यसको चाहिँ यहाँ एक किसिमको लिक्विड आउँछ, यस्तो यस्तो चोप आउँछ। यो चाहिँ कपडातिर लाग्यो भनेदेखि एकदमै खराब गर्छ यसले। यसलाई चाहिँ यहाँ टक्क राखिदिने हो।
अस्ति नै हामी
एकछिन यहाँ राखेर चट्ट यसको चोपलाई चाहिँ सुकाएपछि अनि यसलाई चाहिँ हामीले चट्ट यसो मा चाहिँ राखेपछि यो चाहिँ सुक्छ र अनि यसलाई अलिअलि गोर्याउनु पर्छ लगभग एक दुई दिन।
बाबा
अब अलिक जाडो समय, जाडो महिना लागिसकेकोले गर्दाखेरि लगभग लगभग 4-5 दिन त लाग्छ होला। त्यही पनि बोटैमा पाकेको केरा भएकोले धेरै टाइम त नलाग्नु पनि सक्छ। यसलाई यता फालिदिउँ। अनि यसमा चाहिँ यहाँ हल्का यसो खरानीको प्रयोग गर्नुपर्छ यहाँ थोरै थोरै। यसले गर्दा यो चोपहरू चाहिँ केरामा लाग्दैन। यति गरेपछि यसको चोप तल केराको यो जुन कोसाहरूमा लाग्न पाउँदैन, यहाँनिर चोच्छ, सुक्छ, अनि त्यति फोहोर पनि देखिँदैन। यो चाहिँ सबैभन्दा सानो। ल यो गाइज फाइनली अब चाहिँ यसलाई अब हाम्रो चाहिँ केरा काट्ने कार्यक्रम सकिएको छ। थोरै फलेको केरा काटिसक्यो। हाम्रो यहाँ नानीहरू टक्क गाउँघरतिरको हाम्रो यहाँ कुन नानीहरू, यो चाहिँ न्यान्सी, यो चाहिँ जेनिसा, अनि यो चाहिँ मिलन, त्यहाँ चाहिँ जेसिका, अनि जेसिकाको मम्मी पनि त्यहाँ, उता पर्तिर फेरि कल्पना बहिनी टक्क है हाम्रो गाउँघरतिर। ल भिडियोलाई मन पऱ्यो लाइक कमेन्ट सेयर हानिदिनु होला साथीहरू, यस्तै यस्तै भिडियो ल्याउनुको लागि। अनि मेरो डेन्जर खतरा एक्सिडेन्ट भएको चाहिँ मैले त्यो आइआइकनमा राखिदिनेछु, गएर हेर्न सक्नुहुनेछ। हस् त नमस्ते है सम्पूर्णलाई, आजको भिडियो चाहिँ यहीँ समाप्त गर्न चाहन्छु। हस् त नमस्ते, शुभ दिन है साथीहरू।